खास उद्देश्यको बारेमा मैले अघि नगर उपप्रमुखज्यूलाई मैले जानकारी पनि गराएँ। उहाँसँग त्यहाँ थोरै हाम्रो चाहिँ पर्यटन विकास समितिका संयोजक 2 नम्बरका वडा अध्यक्षज्यू होला नि त, 2 नम्बरका वडा अध्यक्षज्यूले चाहिँ त्यहाँ अब ब्रिफिङ गर्नुभयो। म यहाँ सहभागी भएँ, हामी सहभागी भयौँ 4जना जति चाहिँ, बाँकी सहभागी अब हुने अवसर नरहे पनि अब उहाँको समयको व्यस्तताले गर्दाखेरि उहाँहरू ल तपाईँको के काम छ जानुहोस्, 2 घन्टा चाहिँ कुरिहाल्नु हो, अब कुरा कुरा तपाईँहरूलाई पनि हैरान भनेर चाहिँ उहाँहरूलाई भनेर उहाँहरू गइसक्नु भएको छ। यद्यपि अब उपमेयरज्यूबाट उहाँकै मुखबाट पनि अब कतिपय विषयवस्तुहरू अब तपाईँहरू सबै पत्रकार साथीहरू, विशेष गरेर पत्रकार साथीहरू नै हुनुहुन्छ, सुनसरीका सबै पत्रकार साथीहरू, धरान कार्यक्षेत्र बनाउनुभएका साथीहरू हुनुहुन्छ। अब पर्यटन सम्बन्धी हामीले चाहिँ नि एकदम अध्ययन अवलोकन गर्ने, धरानका चाहिँ नि डाँडा पाखाहरूको सिँगार पटार कसरी गर्ने, अब त्यहाँका चाहिँ त्यहाँ कसरी पर्यटन हामीलाई आकर्षित गर्ने, संरचनाहरू कसरी निर्माण गरेर पर्यटकहरू चाहिँ भित्राउन सकिन्छ, पूर्वाधारहरू कसरी निर्माण हुँदैछ भन्ने कुरा कम्तीमा जानकारी लिने, त्यहाँबाट चाहिँ ज्ञान कुरा लिने भन्ने उद्देश्यका साथ आएको कारणले गर्दाखेरि थुप्रै कुराहरू जानकारी गराइसक्नु भए पनि छोटोमा उपप्रमुखज्यू हाम्रो सामाजिक विकास महाशाखाको प्रमुख हुनुहुँदो रहेछ, उहाँहरूबाट अलिकति ब्रिफिङ सुनौँ र आजको यो हाम्रो चाहिँ नि अन्तर्क्रिया, सटिक अन्तर्क्रियालाई अब सक्नुपर्छ होला भन्ने मैले गर्छु।
अब फोटो खिचौँ त होला।
एकछिन अब अलिकति राखिदिनुहोस्।
हस्
यसरी अन्नपूर्ण
हस् आदरणीय उपप्रमुखज्यू, हेटौँडा उपमहानगरपालिका उपप्रमुखज्यू, धरान उपमहानगरपालिकाका आदरणीय उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, यस भ्रमण टोलीमा सहभागी हुनुहुने सम्पूर्ण विभिन्न सञ्चारकर्मीज्यूहरू लगायत उपस्थित आदरणीय महानुभावहरू, यहाँहरूलाई पुनः एकपटक यस सुन्दर नगरी हेटौँडामा हार्दिक स्वागत गर्न चाहन्छु र यो भ्रमण कार्यक्रमको यहाँहरूको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अघि हामीले एकैचोटि भन्नु भए पनि हुन्थ्यो, त्यसले गर्दाखेरि अघि सामान्य कुराकानी त गरियो। मूलत हामी हेटौँडा उपमहानगरपालिका यो बागमती प्रदेशको राजधानी सहर भइरहँदाखेरि उपमहानगरपालिकाका पर्यटकीय सम्भावना बोकिएका ठाउँहरूलाई चाहिँ उजागर गर्नका निमित्त नगर पर्यटन विकास समिति गठन गरेर चाहिँ समन्वयात्मक ढङ्गबाट हामी अगाडि बढाइरहेका छौँ र उपमहानगरपालिकाले 25वटा स्थललाई चाहिँ नगरको पर्यटकीय सम्भावना बोकेको स्थल भनेर डिफाइन गरेर चाहिँ त्यसमा स्रोत साधन केन्द्रित गर्ने योजनाका साथ अगाडि बढाइरहेको अवस्था। मानव स्मारकको रूपमा चाहिँ मानव सेवा आश्रम, विशेष गरी हाम्रो मकवानपुर गढी पृथ्वीनारायण शाहको ससुराली क्षेत्र छ, त्यहाँ दरबार, पुरानो दरबार पनि छ। देवी मन्दिर भन्छौँ, शक्तिपीठ हेटौँडाको चाहिँ प्रसिद्ध मन्दिर हो। त्यसैको नामबाट हिडिम्बा भन्ने राक्षसको नामबाट हेटौँडा नामाकरण रहन गएको। पोखरी पार्क यहाँ नजिकै पार्क उपमहानगरपालिका आफैले बनाएको। कुष्माण्ड सरोवर त्रिवेणी धाम भन्ने छ। गोमुख धारा, गाईको मुखबाट चाहिँ पानी झरिरहेको धारामा हामी स्नान गर्छौँ। बगैँचा भनेको एउटा अन्तर्राष्ट्रिय कार्यशाला आयोजना गरियो। विभिन्न धरानको जस्तै हामी पनि 17-18 किलोमिटर अलि माथि जाने बित्तिकै जुन चिसो हावापानी भेट्छौँ, यहाँ सब खानेपानीको चाहिँ सबभन्दा सस्तो खानेपानी आपूर्ति भएको सहर भनेर हामी चिन्छौँ। 24 घन्टा यहाँका धारामा पानीहरू आउँछन् र दिनमा चाहिँ हामी चाहिँ त्यसको चाहिँ क्वालिटी टेस्ट गर्छौँ, ल्याब टेस्ट गर्छौँ। हेटौँडेलीलाई चाहिँ 10,000 लिटरसम्मको खानेपानीको शुल्क नगरपालिका आफैले तिर्दिन्छ, एक पैसा पनि तिर्नु पर्दैन नगरवासीहरूले। भनेको मकवानपुर चाहिँ काठको ठेकी भन्थ्यौँ, यो दारको ठेकीलाई हामीले प्रमोट गर्न खोजेका छौँ। ठाउँ ठाउँमा तपाईँले दारको ठेकी पनि देख्नु होला, बाटो परेको ठाउँमा ठुल्ठुला ठेकी।
यो पनि हाम्रो धरानको भ्रमण टोलीको तर्फबाट
ठाउँ अनुसार भैँसी बढी पाल्ने, गाई बढी पाल्ने ठाउँमा दही बनाएर खानुहोस्, अर्को फल्ने ठाउँमा कोदो सोदो फल्ने ठाउँमा जाँड बनाएर खानुहोस्।
लागि न्यानो आतिथ्यको लागि म उपमहानगरलाई हाम्रो भ्रमण टोलीको तर्फबाट विशेष गरेर धन्यवाद दिन चाहन्छु।
पालिकामा नि उपमेयर साहबसँग नि हाम्रो भेटघाट त भयो त्यहाँ, तर अब चाहिँ अलि हतारमा हुनुहुन्थ्यो। त्यो बेलामा मेयर साहब आइपुग्नु भयो। एकछिन चाहिँ हाम्रो दुईवटा कर्मचारी, दुईवटा उपमहानगरपालिकाको बिचको कर्मचारीसँग पनि डायलग पनि भयो त्यतिखेर।
टोलीको खास उद्देश्यको बारेमा मैले अघि नगर उपप्रमुखज्यूलाई मैले जानकारी पनि गराएँ। उहाँसँग त्यहाँ थोरै हाम्रो चाहिँ पर्यटन विकास समितिका संयोजक 2 नम्बरका वडा अध्यक्षज्यू होला नि त, 2 नम्बरका वडा अध्यक्षज्यूले चाहिँ त्यहाँ अब ब्रिफिङ गर्नुभयो। म यहाँ सहभागी भएँ, हामी सहभागी भयौँ 4जना जति चाहिँ, बाँकी सहभागी अब हुने अवसर नरहे पनि अब उहाँको समयको व्यस्तताले गर्दाखेरि उहाँहरू ल तपाईँको के काम छ जानुहोस्, 2 घन्टा चाहिँ कुरिहाल्नु हो, अब कुरा कुरा तपाईँहरूलाई पनि हैरान भनेर चाहिँ उहाँहरूलाई भनेर उहाँहरू गइसक्नु भएको छ। यद्यपि अब उपमेयरज्यूबाट उहाँकै मुखबाट पनि अब कतिपय विषयवस्तुहरू अब तपाईँहरू सबै पत्रकार साथीहरू, विशेष गरेर पत्रकार साथीहरू नै हुनुहुन्छ, सुनसरीका सबै पत्रकार साथीहरू, धरान कार्यक्षेत्र बनाउनुभएका साथीहरू हुनुहुन्छ।
अब पर्यटन सम्बन्धी हामीले चाहिँ नि एकदम अध्ययन अवलोकन गर्ने, धरानका चाहिँ नि डाँडा पाखाहरूको सिँगार पटार कसरी गर्ने, अब त्यहाँका चाहिँ त्यहाँ कसरी पर्यटन हामीलाई आकर्षित गर्ने, संरचनाहरू कसरी निर्माण गरेर पर्यटकहरू चाहिँ भित्राउन सकिन्छ, पूर्वाधारहरू कसरी निर्माण हुँदैछ भन्ने कुरा कम्तीमा जानकारी लिने, त्यहाँबाट चाहिँ ज्ञान कुराहरू लिने भन्ने उद्देश्यका साथ आएको कारणले गर्दाखेरि थुप्रै कुराहरू जानकारी गराइसक्नु भए पनि छोटोमा उपप्रमुखज्यू हाम्रो सामाजिक विकास महाशाखाको प्रमुख हुनुहुँदो रहेछ, उहाँहरूबाट अलिकति ब्रिफिङ सुनौँ र आजको यो हाम्रो चाहिँ नि अन्तर्क्रिया, सठिक अन्तर्क्रियालाई अब सक्नुपर्छ होला भन्ने मैले गर्छु।
अब फोटो खिचौँ त होला।
ए अब अलिकति राखिदिनुहोस्।
हस्
अन्नपूर्ण।
हस् आदरणीय उपप्रमुखज्यू, हेटौँडा उपमहानगरपालिका उपप्रमुखज्यू, धरान उपमहानगरपालिकाका आदरणीय उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, यस भ्रमण टोलीमा सहभागी हुनुहुने सम्पूर्ण विभिन्न सञ्चारकर्मीज्यूहरू लगायत उपस्थित आदरणीय महानुभावहरू, यहाँहरूलाई पुनः एकपटक यस सुन्दर नगरी हेटौँडामा हार्दिक स्वागत गर्न चाहन्छु र यो भ्रमण कार्यक्रमको यहाँहरूको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अघि हामीले एकैचोटि भन्न भए पनि हुन्थ्यो, त्यसले गर्दाखेरि अघि सामान्य कुराकानी त गरियो। मूलत हामी हेटौँडा उपमहानगरपालिका यो बागमती प्रदेशको राजधानी सहर भइरहँदाखेरि उपमहानगरपालिकाका पर्यटकीय सम्भावना बोकिएका ठाउँहरूलाई चाहिँ उजागर गर्नका निमित्त नगर पर्यटन विकास समिति गठन गरेर चाहिँ समन्वयात्मक ढङ्गबाट हामी अगाडि बढाइरहेका छौँ र उपमहानगरपालिकाले 25वटा स्थललाई चाहिँ नगरको पर्यटकीय सम्भावना बोकेको स्थल भनेर डिफाइन गरेर चाहिँ त्यसमा स्रोत साधन केन्द्रित गर्ने योजनाका साथ अगाडि बढाइरहेको अवस्थाहरू छ। यहाँले भर्खरै हेर्नुभएको जुन शहीद स्मारक पार्क छ, त्यो हेटौँडा उपमहानगरपालिकाको सुरुको समयमा उपमहानगरपालिकाको एक्लो इनिसिएसन र तत्पश्चात चाहिँ विभिन्न किसिमका चाहिँ सहयोगहरू जुट्दै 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 एउटा स्वायत्त हिसाबले सञ्चालन भइरहेको स्मारक विकास समितिले ह्यान्डलिङ गरिरहेको छ र अहिले उपमहानगरपालिका प्रत्यक्ष त्यसको अभिभावकीय जिम्मेवारी दायित्वबाट चाहिँ पर छ। र त्यसै गरी उपमहानगरपालिका क्षेत्रभित्र यहाँहरूको आज बसाइको क्रममा चाहिँ नजिकै हेर्न सक्ने भनेको एउटा मानव स्मारकको रूपमा चाहिँ मानव सेवा आश्रम जुन अहिले देशभरि नै एउटा चाहिँ विशेष गरी सडकमा मानसिक सन्तुलन गुमाएका, विक्षिप्त भएका, परिवारबाट परित्यक्त भएका, जो एउटा चाहिँ मानवीय मूल्य र मान्यता विहीन हिसाबले बाँच्न बाध्य पारिएका छन्, त्यस्ता मानवहरूलाई चाहिँ संरक्षण प्रदान गर्ने, उपचार गर्ने कामको प्रारम्भ हेटौँडाबाटै थालनी भएको हो र त्यो अभियानले आज देशका धेरै भागमा चाहिँ आवश्यक पूर्वाधार सहितका मानव सेवा आश्रमहरू सञ्चालन हुँदै आएको छ। यहाँ पनि साह्रै सुन्दर भवन बनेको छ। झन्डै 250 त्यस्ता किसिमका चाहिँ लक्ष्मीनारायणहरू भन्छौँ हामी, लक्ष्मीनारायणहरूलाई त्यहाँका अभियन्ता युवा भाइ बहिनीहरूले चाहिँ निरन्तर सेवा गरिरहनु भएको छ। त्यहाँ गइसके पछाडि हामी मानवीयता यसरी प्रस्फुटन हुन्छ, यसरी हामी चाहिँ भावविभोर पनि हुन्छौँ। उहाँले गरेको सेवा, त्यहाँको वातावरण, त्यहाँ उहाँहरूले पाइरहेको सेवा, उहाँहरूमा आएको परिवर्तन देख्दा सुन्दाखेरि साह्रै लाग्छ। त्यसकारण हामी त्यसलाई पनि एउटा पर्यटनीय हिसाबले चाहिँ प्रमोट गर्न खोजिरहेछौँ र त्यहाँको पूर्वाधार विकासमा प्रशस्त उपमहानगरपालिकाले लगानी गर्दै आएको छ। त्यसै गरी अर्को यहाँको महत्त्वपूर्ण भनेको चाहिँ विशेष गरी हाम्रो मकवानपुर गढी पृथ्वीनारायण शाहको ससुराली क्षेत्र छ। त्यहाँ दरबार, पुरानो दरबार पनि छ, किल्लाहरू छन्। त्यसले गर्दाखेरि त्यो क्षेत्र पनि त्यो हिसाबले चाहिँ हेर्न लायकै ठाउँहरू छ। त्यसै गरी यहाँ हामी भुटनदेवी मन्दिर भन्छौँ, शक्तिपीठ हेटौँडाको चाहिँ प्रसिद्ध मन्दिर हो। त्यसैको नामबाट हिडिम्बा भन्ने राक्षसको नामबाट हेटौँडा नामाकरण रहन गएको हो। त्यो चाहिँ बिहान दर्शन गर्नको लागि चाहिँ साह्रै सुन्दर छ। र सँगसँगै पार्कको रूपमा तपाईँले हेर्नुहुन्छ भने नजिकै हेर्दाखेरि चाहिँ पुष्पलाल पोखरी पार्क यहाँ नजिकै पार्क उपमहानगरपालिका आफैले बनाएको र अहिले सञ्चालन व्यवस्थापन चाहिँ ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले त्यसको व्यवस्थापन गर्दै आएको छ। एउटा साझेदार संस्था पार्टनरसिप एप्रोचबाट चाहिँ पार्क व्यवस्थापन गर्दाखेरि कति व्यवस्थित हुन्छ, हिजो कस्तो थियो आज कस्तो छ भनेर तुलना गर्न सक्ने, त्यो खालको चाहिँ अध्ययन गर्न सक्ने खालको पार्क पनि त्यो रहेको अवस्थाहरू छ। त्यसै गरी अर्को भनेको चाहिँ एउटा नजिकै त्यो मानव सेवा आश्रमको नजिकै चाहिँ कुष्माण्ड सरोवर त्रिवेणी धाम भन्ने छ। तीन नदीको सङ्गम र विशेष गरी चाहिँ महाभारतकालीन विभिन्न किसिमका चाहिँ किंवदन्तीहरू जोडिएर चाहिँ कुष्माण्ड भगवतीले तपस्या गरेको स्थल भन्छौँ हामी। त्यहाँ 108 धारा जस्तो हामी मुक्तिनाथमा गएर धारामा स्नान गर्छौँ। त्यहाँ 108 गोमुख धारा, गाईको मुखबाट चाहिँ पानी झरिरहेको धारामा हामी स्नान गर्छौँ। र त्यसै गरी चाहिँ त्यहाँ शिशमहलहरू बनाइएको छ। राम्रो खालको चाहिँ नौका विहार गर्ने खालको चाहिँ एउटा चाहिँ पोखरी पनि बनेको छ। ती खालका कुराहरू र सँगसँगै हामीसँग चाहिँ एउटा मूर्ति बगैँचा छ। यहाँ मूर्ति बगैँचा भनेको एउटा अन्तर्राष्ट्रिय कार्यशाला आयोजना गरियो। विभिन्न 28 देशका चाहिँ मूर्तिकारहरू चाहिँ आएर चाहिँ प्रस्तर ढुङ्गामा चाहिँ मूर्ति कुदेर चाहिँ अब त्यसलाई सजाउने काम चाहिँ एउटा चाहिँ खुल्ला चौरमा चाहिँ विभिन्न किसिमका चाहिँ प्रस्तर मूर्तिहरू राखिएको छ। साह्रै सुन्दर पार्क छ, त्यो गुम्बा डाँडा भन्छौँ हामी, त्यो क्षेत्र पनि राम्रै छ। त्यसै गरी अर्को जुरेथुम भन्ने चाहिँ एउटा पर्यटकीय हिसाबले राम्रो सम्भावना बोकेको ठाउँ, त्यो पनि हामी पूर्वाधार विकासको कामहरू चाहिँ गरिरहेका छौँ। साह्रै सुन्दर एरिया छ। त्यसकारण हामीसँग अहिले प्रशस्त र उपमहानगरपालिकाबाट अलिकति बाहिर गइसके पछाडि योसँग जोडिएका जस्तो धरानको जस्तै हामी पनि 17-18 किलोमिटर अलि माथि जाने बित्तिकै जुन चिसो हावापानी भेट्छौँ, यहाँबाट पनि हाम्रो उत्तरतर्फ गइसके पछाडि साह्रै छोटो दूरीमा पनि प्रशस्त खालका चाहिँ यो जलवायु र जैविक विविधताहरू चाहिँ देख्न सक्छौँ। त्यो हिसाबले हामीसँग चाहिँ यहाँ दामन चाहिँ भ्यू टावर छ, दामन प्रसिद्ध ठाउँ पनि हो पर्यटकीय हिसाबले, सिमन्ज्याङ क्षेत्र लगायत। त्यसै गरी हामीसँग इन्द्र सरोवर भनेको मानव निर्मित सबभन्दा ठुलो ताल भनेर भन्छौँ हामी, जसबाट चाहिँ कुलेखानी जलविद्युत आयोजना चलेको छ। त्यहाँ त्यो किसिमको इन्द्र सरोवर। त्यसै गरी त्यो चिस्टुङ चितलाङ क्षेत्र भनेको अहिले काठमाडौँबाट चाहिँ हामी शुक्रबार चाहिँ नाइट होल्ड गर्नका लागि चाहिँ प्रशस्त खालका चाहिँ धेरै अत्याधिक चाप र होमस्टेहरूको प्रबन्ध त्यहाँ भएको छ। भनेपछि त्यो हिसाबले हामी यहाँका सम्भावनाका आधारबाट चाहिँ विशेष गरी अन्य स्टेक होल्डरहरूसँग जोड्दै यो पर्यटकीय सम्भावनाका कामहरू चाहिँ गरिरहेका छौँ। उपमहानगरपालिकाको लगानी, त्यसै गरी प्रदेश सरकारले पनि अब एउटा राजधानी सहर भएको नाताले राजधानी सहरको पूर्वाधार विकास चाहिँ कम्तीमा पनि अलिकति स्तरीय हुनुपर्छ र आवासीय हिसाबले हामी हेटौँडालाई आवासीय सहरको रूपमा पनि प्रवर्धन गर्न चाहन्छौँ। त्यो किसिमले चाहिँ विशेष गरी मानवीयताको सहर, आवासीय सहर, किनभने हावापानीका हिसाबले र यातायातका हिसाबले र अवस्थितिका हिसाबले पनि मुलुकको बिचो भागमा रहेको कारणले गर्दाखेरि पनि प्रशस्त किसिमको चाहिँ सहरीकरण पनि तीव्र हुँदै गइरहेको सहर भएको कारणले गर्दाखेरि व्यवस्थित। र अर्को एउटा हेटौँडाको राम्रो सुन्दर पक्ष भनेको मुलुककै सबभन्दा अत्यधिक पानीको पर्याप्तता र स्वच्छ खानेपानीको चाहिँ सबभन्दा सस्तो खानेपानी आपूर्ति भएको सहर भनेर हामी चिन्छौँ। 24 घन्टा यहाँका धारामा पानीहरू आउँछन् र ती पानीहरू चाहिँ प्रत्येक 15-15 दिनमा चाहिँ हामी चाहिँ त्यसको चाहिँ क्वालिटी टेस्ट गर्छौँ, ल्याब टेस्ट गर्छौँ। र अहिले उपमहानगरपालिकाले फेरि 2 लाख हेटौँडेलीलाई चाहिँ 10,000 लिटरसम्मको खानेपानीको शुल्क नगरपालिका आफैले तिर्दिन्छ, एक पैसा पनि तिर्नु पर्दैन नगरवासीहरूले। त्यो 10,000 लिटरको पानी चाहिँ उपमहानगरपालिकाले तिर्दिने खालको व्यवस्थाहरू गरेको छ। र सँगसँगै त्यो हिसाबले हामीले विद्युतमा पनि घरेलु जुन ग्राहस्थ प्रयोजनमा आउँछ 25 युनिटसम्मको बिजुलीको पैसा उपमहानगरपालिकाले विशेष गरी गरिब हेटौँडेलीहरूका लागि चाहिँ त्यो पैसा चाहिँ उपमहानगरपालिकाले तिर्दिने खालको प्रबन्ध हामी नेपाल विद्युत प्राधिकरणसँग एमओयु गरेर अगाडि बढ्ने क्रममा पनि छौँ। त्यसकारण यो बिजुली र खानेपानी भनेको आधारभूत आवश्यकता हो र त्यसकारण एउटा सरकार हुनुको नाताले कम्तीमा पनि एउटा लोक कल्याणकारी काम सरकारले गर्नुपर्छ भनेर चाहिँ हामीले त्यो प्रारम्भ गरेका छौँ भने अर्को हेटौँडाको राम्रो पक्ष भनेको चाहिँ सम्पूर्ण हेटौँडीहरू चाहिँ स्वास्थ्यमाथि पहुँच हुनुपर्छ भनेर चाहिँ हामी स्वास्थ्य बिमामा चाहिँ अनिवार्य प्रत्येक घरधुरी जोडिनुपर्छ भन्ने अभियान हामीले सुरुवात गरेका छौँ र बिमा प्रिमियम तिर्न नसक्ने वडाबाट सिफारिस भएर आएका सम्पूर्ण घर परिवारको बिमा प्रिमियम चाहिँ उपमहानगरपालिकाले तिर्दिने खालको प्रबन्ध त्यो हिसाबले हामीले गरेका छौँ। त्यो हिसाबले चाहिँ हामी त्यो अभियानका साथ चाहिँ लैरहेका छौँ। नत्र पटक पटक उपमहानगरपालिकामा स्वास्थ्य उपचारका लागि आर्थिक सहायता माग्ने, सानो उपचारका लागि पनि लाउनु भन्ने खालको अवस्थाहरू चाहिँ यसले अन्त्य पनि गर्दो रहेछ। त्यसले गर्दा हामीले यो जुन किसिमको चाहिँ उपचारका लागि बाँड्ने चाहिँ जुन आर्थिक सहायता छ त्यो आर्थिक सहायताका पैसाले चाहिँ प्रिमियम तिर्न पुग्ने खालको अवस्थाहरू पनि रहेछ। त्यो खालको प्रबन्धहरू गरेका छौँ। अब यस्तै यस्तै छ होइन, त्यसले गर्दाखेरि अलिकति समय पनि भएन। त्यसले गर्दाखेरि हामीले अलिकति राम्रा ठाउँहरू यहाँलाई देखाउन पाउँदा अझ चाहिँ त्यो खालको कुराहरू पनि हुन्थ्यो होला। यिनै कुराहरू मैले राख्न चाहेँ। त्यसकारण अस्ति भर्खर हामी पनि उपप्रमुखज्यूकै नेतृत्वमा हामी पूर्वका यी चाहिँ यो मध्य पहाडी लोकमार्ग अवलोकन गर्दै गर्दै हलेसी धाम हुँदै धरान गयौँ। उपप्रमुखज्यूसँग केही वडा अध्यक्षज्यूहरूसँग हाम्रो भेटघाट पनि भएन, छोटो अन्तर्क्रिया पनि भएको थियो। त्यसले गर्दाखेरि अब करिब करिब हामी बजेटका हिसाबले, जनसङ्ख्याका हिसाबले हेटौँडा र त्यसै गरी चाहिँ जुन हावापानीका हिसाबले धेरै चाहिँ तालमेल पनि खान्छ। वास्तवमा चाहिँ धरान र हेटौँडाको बिचमा अलिकति बजेटको आकार र जनसङ्ख्याका आकारले अलिकति हामी ठुला छौँ, तर धेरै कुराहरू चाहिँ मिल्दो पनि छ। त्यसकारण यस्ता किसिमका अवलोकन भ्रमणहरूले अलिकति बसेर छलफल गर्दै गर्दा, अन्तर्क्रिया गर्दै गर्दा सिकाइहरू, अनुभवहरू आदान प्रदानबाटै सिकिने कुराहरू हुन्, सुधार गर्ने कुराहरू, अलिकति राम्रा अभ्यासहरू सिको गर्ने कुराहरू हुन् भन्ने मलाई लाग्छ। यति कुरा मैले राखेँ। त्यसकारण चाहिँ अब यहाँ म आदरणीय हाम्रो उपप्रमुखज्यूलाई चाहिँ धरान नगरपालिकाको यो भ्रमण टोलीको नेतृत्व गर्दै आउनुभएका आदरणीय धरान उपमहानगरपालिकाका आदरणीय उपप्रमुखज्यूलाई पहिला माला यो खादा लगाएर चाहिँ स्वागत गर्नको लागि र हाम्रो सानो यो मायाको चिनो हामी यो मकवानपुरको दारको ठेकी भनेर प्रसिद्ध छ। विशेष गरी यो सामान्य ज्ञान हामी पढ्थ्यौँ पहिला पहिला कुन ठाउँ के का लागि प्रसिद्ध भनेको मकवानपुर चाहिँ काठको ठेकी भन्थ्यौँ। यो दारको ठेकीलाई हामीले प्रमोट गर्न खोजेका छौँ। ठाउँ ठाउँमा तपाईँले दारको ठेकी पनि देख्नु होला, बाटो परेको ठाउँमा ठुल्ठुला ठेकीहरू।
चोकमा चाहिँ हामीले राखेका छौँ।
यसमा मायाको चिनो छ हजुर।
ल हाम्रो पनि दिउँ न।
यो हाम्रो चाहिँ आउनु त, यो पनि हाम्रो धरानको भ्रमण टोलीको तर्फबाट।
दारको ठेकीमा दही जमाएर खानु होला। अब
अरू चाहिँ लिम्बूले खान्छ न।
ठाउँ अनुसार भैँसी बढी पाल्ने, गाई बढी पाल्ने ठाउँमा दही बनाएर खानुहोस्, अर्को फल्ने ठाउँमा कोदो सोदो फल्ने ठाउँमा जाँड बनाएर खानुहोस् भनेर भन्न नमिल्ने।
म्याडम बाहुनी हुनुहुन्छ, दही बनाइहाल्नुहुन्छ।
अब म थोरै राख्छु नि अलिअलि होइन।
ल
अब विशेष गरेर अब यो हेटौँडा उपमहानगरपालिकाको उपप्रमुखज्यू, सामाजिक विकास महाशाखाका प्रमुखज्यू, हाम्रो भ्रमण टोलीका सदस्यज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू सम्पूर्णमा नमस्कार र अभिवादन गर्न चाहन्छु। विशेष गरेर हेटौँडा उपमहानगरपालिकाको तर्फबाट हाम्रो भ्रमण टोलीलाई गरिएको न्याय आतिथ्यका लागि, न्यानो आतिथ्यका लागि म उपमहानगरलाई हाम्रो भ्रमण टोलीको तर्फबाट विशेष गरेर धन्यवाद दिन चाहन्छु। हाम्रो भ्रमण उद्देश्य जे थियो त्यो उद्देश्यसँग सम्बन्धित विषयवस्तुहरू चाहिँ नि उपमहानगरपालिकाका सामाजिक विकास महाशाखाका प्रमुखज्यूले तपाईँ हाम्रो माझमा प्रश्न पारिसक्नु भएको छ, हामीलाई छर्लङ्ग तस्बिर देखाइसक्नु भएको छ। थुप्रै यहाँबाट उपमहानगरबाट हेटौँडाबाट चाहिँ धरान उपमहानगरपालिकाले सिक्नुपर्ने कुराहरू हामीले सुनेका छौँ र त्यसलाई हाम्रो जीवन व्यवहारमा, हाम्रो नगरको व्यवहारमा लागू गराउने कुरा पनि तपाईँको माझमा जानकारी गराउन चाहन्छु। र हाम्रो सम्बन्ध चाहिँ अनुभव आदान प्रदान विशेष गरेर एउटै एउटै प्रकृतिको छ, स्वभाव शैली र यहाँ सामाजिक मनोविज्ञान यो सबै चाहिँ करिब करिब धरान र हेटौँडाको उस्तै उस्तै टाइपको भएको कारणले गर्दाखेरि चाहे मुद्दा हेर्नेमा कुरा होस्, चाहे योजना अनुगमन गर्ने कुरामा होस्, चाहे विकास गर्ने कुरा होस्, चाहे सामाजिक संरचनाको कुरा होस्, चाहे समाजमा रहेका चाहिँ विभिन्न समुदायको सहभागिताको कुरा होस्, यी यावत कुरा चाहिँ समान समान भएको कारणले गर्दाखेरि समस्या पीडा सबै एउटै हुने भएको कारणले गर्दाखेरि यस्ता हाम्रा अन्तर्क्रियाहरूले, अन्तरङ्गहरूले हाम्रो चाहिँ थप वृद्धि विकासमा, उपमहानगरको वृद्धि विकासमा योगदान गर्छ भन्ने मैले विश्वास लिएको छु। र फेरि पनि हाम्रो यो टिमलाई जुन उद्देश्य आएको थियो उद्देश्य बमोजिमको ब्रिफिङ तपाईँहरूको हामीले पाएका छौँ, यसका लागि तपाईँलाई धन्यवाद ज्ञापन गर्दै फेरि पनि म हाम्रो उपप्रमुखज्यू, सामाजिक विकास महाशाखा प्रमुखज्यूलाई धन्यवाद, हाम्रो भ्रमण टोलीको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यसलाई बिचमा
भ्रमणमा रहनुभएका कति कति दिन हजुर?
यो 5 दिने हो।
5 दिन। भ्रमण भनेपछि फेरि 5 दिन हुन्छ, हामी पनि 5 दिन गरेर आएको। धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, वडा 13 नम्बर वडाका वडा अध्यक्षज्यू, त्यसै गरी वडा सदस्य, पत्रकार साथीहरू, कर्मचारी साथीहरू सबैलाई नमस्कार। र वास्तवमा भ्रमणको एउटा मजा चाहिँ भनौँ न चाहिँ म पनि, हामी पनि चाहिँ लगभग लगभग एक महिना अगाडि त होला नि होइन, एक महिना अगाडि मैले त जीवनमै त्यो बाटो देखेको पनि थिइनँ, त्यो मैले त कल्पना थियो अब पहाडै पहाड त छन् हामी कहाँ, तर यो मध्यमार्ग के अरे पहाडी लोकमार्ग हामी हिँड्यौँ। हिँडेपछि हामी यहाँबाट चाहिँ सिन्धुली, सिन्धुलीबाट हुँदै हजुरको चाहिँ ओखलढुङ्गा, चाहिँ खोटाङ, त्यसपछि गएर भोजपुर हुँदै हामी निस्किएका थियौँ। भनौँ न चाहिँ यहाँहरूको नगरपालिकामा नि उपमेयर साहबसँग नि हाम्रो भेटघाट त भयो त्यहाँ, तर अब चाहिँ अलि हतारमा हुनुहुन्थ्यो। त्यो बेलामा मेयर साहब आइपुग्नु भयो। एकछिन चाहिँ हाम्रो दुईवटा कर्मचारी, दुईवटा उपमहानगरपालिकाको बिचको कर्मचारीसँग पनि डायलग पनि भयो त्यतिखेर। हाम्रो यात्रा पनि साह्रै रमाइलो थियो। र त्यसै गरी हजुरहरू पनि आज अब चाहिँ मैले भनेको पनि थिएँ उपमेयर साहबलाई, भनौँ न चाहिँ कमसेकम हामीलाई पनि अब चाहिँ स्वागत गर्ने मौका दिनुहोस् भनेर मैले पनि भनेको थिएँ। उपमेयर साहबलाई एकदम thank you, यसको लागि एकदम thank you, चाँडै आइदिनु भयो, म धन्यवाद दिन चाहन्छु। र वास्तवमा भ्रमण र एक अर्का चाहिँ जस्तो अब मेयर साहबले भनिसक्नु भएको छ, हेटौँडा उपमहानगरपालिका र धरान उपमहानगरपालिकाको धेरै कुराहरू मिल्छ, भूगोलदेखि लिएर हावापानीदेखि लिएर अब सबै कुरा भनौँ न चाहिँ मिल्छ। र चाहिँ अब त्यही किसिमको अब त्यहाँका हाम्रा चाहिँ मानवीय नेचर पनि भनौँ न चाहिँ सबै सबै उस्तै उस्तै सबै मिश्रित चाहिँ समुदायको बसोबास होइन र भएको कारणले गर्दाखेरि र यो सँगसँगै हामीले चाहिँ जस्तो उपप्रमुख यहाँ आइरहनु भएको छ, म पनि यसको यहाँ यो संस्थाको उपप्रमुख छु। र हाम्रो भनेको चाहिँ मेजर के भनौँ चाहिँ संविधानले हामीलाई चाहिँ अधिकार दिएको भनेको जस्तो न्यायिकको विषयमा छ, फरफारको विषयमा छ, बजेट योजना तर्जुमाहरू छ, यो 5-7 वटा छ। त्यो बाहेक पनि कस्तो हुन्छ नि, सबैभन्दा ठुलो एजेन्डा भनेको जनता पब्लिकले हामीलाई निर्वाचित गरिसकेपछि हाम्रो एकता, जस्तो भनौँ न चाहिँ यहाँ कहिलेकाहीँ के प्रश्न पर्छ भने हामी त बहुमतमा छौँ नि भनेर चाहिँ भन्ने कुरा पनि यहाँ हाम्रो पनि चलेको थियो। हजुरको कहिलेकाहीँ त्यो उसमा देखिन्छ, त्योहरूमा मिडियाहरूमा देखिन्छ। अब हजुरको त रोजै जस्तो हुन्छ, कहिलेकाहीँ मिटिङ त चाहिँ पटक पटक गर्दाखेरि त्यो कुरा आइरहेको हुन्छ। तर हामीले चाहिँ हाम्रोमा नि त्यो कुरा सुरुमा चाहिँ चलेको थियो, तर पछि सबैलाई एकबद्ध गरेर एउटै कुरामा जनप्रतिनिधिले कुरा नबुझेको चाहिँ भनौँ न चाहिँ कसले चाहिँ कुरा बुझ्ने त भनेर चाहिँ सबै कुरा छलफलको माध्यमबाट हामीले एउटै एजेन्डा भने जुन जुन दलबाट निर्वाचित भए पनि एजेन्डा चाहिँ के भन्छ, जनताको काम गरौँ, जनतालाई हामीले चाहिँ भनौँ न उहाँहरूले चाहिँ सोचेको अनुसारको डेलिभरी दिउँ। तर अब डेलिभरी दिनलाई पनि डिमान्ड आइछ, सक्दैनौँ। अब एक त पहिलो वाक्य नै के भन्छ, जितेर गएपछि फर्केर आउँदैन, फर्केर आएपछि काम गर्दैन, सुन्दैन, यही सबै यावत कुरालाई पनि चाहिँ त्यो चुनौतीको बावजुद पनि काम गर्नुपर्ने हुन्छ। 5 वर्ष हामीले हाम्रो दल, हाम्रो चाहिँ जात, हाम्रो धर्म, हाम्रा चाहिँ सबै चिजलाई छोडेर एउटै चिज भनेको चाहिँ हामीले उहाँहरूले जनताले मागेका एजेन्डा वाइज हिसाबले, समानुपातिक हिसाबले हामीले विकास गर्नुपर्छ। यो नै हाम्रो चाहिँ जनप्रतिनिधिको मूल्य मान्यता जस्तो लाग्छ। र पक्कै पनि हाम्रो चाहिँ यस हेटौँडा उपमहानगरपालिकाको चाहिँ भीम सरले भनिसक्नु भएको छ, हामीले 10,000 लिटरको चाहिँ पानीका कुरा, जस्तो पानीको कुरा गर्दाखेरि त म त अचम्मित के भयो भने उपेर सर चाहिँ खोटाङमा पुगिसकेपछि खोटाङमा चाहिँ बिमला राई मेयर साहब हुँदो रहेछ, हलेसी होइन,
हलेसी।
हलेसी।
हलेसीमा। अनिखेर त्यहाँबाट चाहिँ उहाँले भनेको सुन्दाखेरि त म त दङ परी भनौँ चाहिँ 7 ठाउँमा लिफ्टिङ गरेर पानी उहाँले लाँदै हुँदो रहेछ कि। उहाँको त जस्तो एउटै एजेन्डा के भन्दा पानी। अनि उहाँको कार्यालय जाने बाटोमा चाहिँ अलिकति कच्ची कच्ची थियो, कच्ची कच्ची भएपछि हाम्रो वडाध्यक्षज्यूहरूले चाहिँ जिज्ञासा राख्नुभयो, यस्तो चाहिँ स्थानीय सरकारको मुख्य कार्यालयमा आउने बाटो यस्तो यस्तो नि हो त मेयर साहब भनेपछि उहाँले बडा कस्तो मजाले चाहिँ भनौँ न चाहिँ उहाँले एन्सर के दिनुभयो भने हामीलाई बाटो होइन नि, यो बाटो त ढुङ्गा छापेको, यो त हामीलाई ढुङ्गा हान्न आउँछ, तँ चाहिँ यस्तो बाटो हिँड्ने, यति राम्रो बाटोमा हिँड्ने, हाम्रो त्यो एजेन्डा होइन, हाम्रो त पानी हो भनेर चाहिँ एउटा होटलमा हामी बस्यौँ। त्यहाँ खाना खाँदाखेरि उहाँले के भन्नु, पर लिटर 2 रुपियाँ उहाँले किन्नुपर्छ, हामीलाई यो समस्या छ र हामी कहाँ त यति धेरै पानी कि हामी त फ्रीमै नै बाँड्छौँ। र अहिले चाहिँ जस्तो चाहिँ सामान्यतया जस्तो शिक्षाको कुराहरूमा चाहिँ अहिले हामीले एमबिबिएस हाम्रो हेटौँडा उपमहानगरपालिकाभित्र चाहिँ बसोबास गर्ने, थायी रूपमा बसोबास गर्ने हाम्रा बच्चाहरूले एमबिबिएस इन्ट्रान्समा चाहिँ नाम निकाल्ने उहाँलाई हामीले 5-5 लाखको दरले पहिलो किस्ता चाहिँ हामीले विनियोज शिक्षामा त्यो गरेका छौँ। खेलकुदमा हामीले चाहिँ एकाडेमी सञ्चालन गरेर अब अहिले चाहिँ बच्चा एउटा गेम चाहिँ एउटा चाहिँ कुनै एउटा टाइटलमा गेम गरायो भने, हेटौँडा उपमहानगरपालिकाकोमा गेम गरायो भने अथवा शहीद स्मृति स्थानीय तह भनेर गेम गराउँदाखेरि पनि त्यो खेलाडी हेऱ्यो भने जम्मै त्यो भनौँ न कालेभन्दा अरू खेलाडी नदेख्ने होइन, त्यो आफ्नो चाहिँ एउटा सबै खेलाडी के भन्छ बाहिरबाट आयातित गरेर लिएर आउनुपर्ने। त्यसको कारणले गर्दाखेरि अहिले हामीले लगभग लगभग त्यो खेलको लागि भनेर 1 करोड रुपियाँ चाहिँ एकाडेमी सञ्चालन गर्न, बस्न खाना पढाइ सबै खर्च चाहिँ सबै हामीले त्यो सञ्चालन गर्नलाई त्यो खेलकुदमा त्यो अहिले त्यो हामीले लिएर आइसकेका छौँ। र यी विभिन्न किसिमका चाहिँ बाटोघाटो चाहिँ हामी इन्जिनियरिङ कलेज जस्तो अहिले चाहिँ भनौँ न इन्जिनियरिङ कलेज हामीले यहीँ भनौँ न चाहिँ अब आफ्नो उत्पादन गर्ने, जस्तो एलएलबी यहीँ सुरु गर्ने, जस्तो एमबिबिएस यहीँ सुरु गर्ने भनेर विभिन्न चारवटा सेक्टरमा चाहिँ जस्तो आइटीको चाहिँ सेक्टरमा सबै चाहिँ ब्याचलर लेभलको पढाइ सबै यहीँ गराउने भनेर त्यो अहिले हामीले बढाइसकेका छौँ। के गर्नु, अब केन्द्र सरकारबाट मान्यता प्राप्त लिनुपर्ने छ, त्यो कहिले मन्त्री फुस्किने कहिले के फुस्किने गरेर त हाम्रो त कामै भएन, भनौँ न चाहिँ कामै भइरहेछ नि त। अब काम होला, अब मन्त्रीहरू आउनु होला, गरिदिनु होला, र त्यो सबै चिजहरूमा हामीले काम गरिरहेका छौँ। अब यिनै कुरा हुने हेटौँडा उपमहानगरपालिकाको जस्तो यहाँ हजुरहरू आइदिनु भयो, असाध्यै हामी चाहिँ आभारी छौँ, खुसी छौँ। त्यहाँमाथि चौथो अङ्ग बोकेर हिँड्नु भएको छ सबै साथीहरू। अब यो त खुसीको कुरा हो। अब हामी त हिँड्दाखेरि हाम्रा साथीभाइहरूलाई यसो पत्रकार साथीभाइहरूलाई नजिक भाइहरूलाई जाउँ न हिँड्नु न भनेर फलान चिज पाउँछ भनेर सोध्छ। हजुर त क्या मजाले हिँड्नु भएको छ, क्या खुसी लाग्यो हजुरहरूसँग भेटघाट भयो, खुसी लाग्यो। हजुरहरूको चाहिँ के अरे यात्रा भ्रमण एकदम सफल रहोस् भन्दै यहाँ आइदिनु भयो, एकदम आभारी छौँ, धन्यवाद।
हामी फोटो।